हामीहरू यति बेला झापामा आइपुगेका छौँ। झापाको यो जुन दृश्य देख्नुभएको छ तपाईहरुले, यो भुइँकटरेको घरको दृश्य हो। हामी यहाँनिर अशोक दर्जीको साथी भुइँकटरेको घरको छेउमा छौँ। जुन दृश्यहरू देख्नुभएको छ, जुन दृश्य भुइँकटरेको घरको दृश्य हो। उहाँको घरको दृश्य हेर्दाखेरि एकदमै दयनीय अवस्था देखिन्छ। उहाँले अहिले उता स्कुलमा पढ्नुहुन्छ भने अहिले उहाँ बुवा मम्मीको घर, बुवा मम्मीहरू हुनुहुन्छ घरमा। अहिले मम्मी हामी देख्न सक्छौँ र अवस्था चाहिँ एकदमै दयनीय छ। यहाँलाई पनि सहयोग विभिन्न तरिकाले गर्न सक्नुहुन्छ सहयोगी मनहरूले। आज यो भुइँकटरेको घरमा जुन घरलाई केही रूपमा सुधार गर्नको लागि एउटा समिति पनि बन्दैछ, उहाँहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, यसै बिचमा यसै प्रसङ्गमा रहेर केही कुराकानीहरू, केही दृश्यहरूलाई हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
नमस्कार, म विजय धिमाल, के अरे धिमाल पत्रकार मञ्चको केन्द्रीय अध्यक्ष पनि हो। र त्यसै गरी अहिले हामी जुन अगाडि यहाँनिर उभिरहेका छौँ, जुन चाहिँ हाम्रो टिकाराम धिमाल भुइँकटरे, जो चाहिँ उसको घरको अवस्था यस्तो छ र हामीहरूले विभिन्न मिडियामा, विभिन्न फेसबुकमा, सामाजिक सञ्जालहरूमा र विभिन्न युट्युब च्यानलहरूमा हेर्दाखेरि यस्तो दयनीय अवस्था देखि नै रहेको थियौँ, हेरि नै रहेका थियौँ। र यो अवस्थालाई चाहिँ जुन हामीहरूले धेरै कुद्यौँ पनि, धेरै विचार पनि गऱ्यौँ, धेरै सोधखोज पनि गऱ्यौँ। र त्यो गर्दा गर्दै अब यसलाई कसरी चाहिँ अब उसको घर एउटा व्यवस्थापन गरिदिने भन्ने कुरामा हामी त्यतातिर लाग्यौँ। र त्यसै गरी त्यसरी गर्दै जाँदाखेरि धिमाल जाति विकास केन्द्र जो चाहिँ अहिले मोरङको उर्लाबारी वार्ड नम्बर 3 मा अवस्थित छ, जो चाहिँ धिमालहरूको जुन चाहिँ 98वटा धिमाल टोलहरू छन्, जुन चाहिँ 98 धिमाल टोलहरूको चाहिँ एउटा धिमाल जाति विकास केन्द्र रहेको छ। त्यो धिमाल जाति विकास केन्द्रले चाहिँ अहिले हामीहरूलाई चाहिँ उहाँहरूको त्यो केन्द्रीय मिटिङबाट चाहिँ के गरिदिनु भएको छ भने, किनकि धिमाल जाति विकास केन्द्र आफै लागेर गर्दाखेरि धिमाल परिवारहरू यस्ता थुप्रै छन्, धेरै छन् र धिमाल जाति विकास केन्द्रले एकजनाको लागि पर्न नसक्ने उहाँहरूले चाहिँ बताउनु भयो। जस केन्द्रीय समितिबाट त्यस्तो कुरा आयो। त्यो कुरा आइसके पछाडि अब के गर्ने त भन्दाखेरि जुन चाहिँ धिमाल जाति विकास केन्द्रदेखि बाहिर रहेर बाहिरकै व्यक्तिहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ एउटा समिति बनाइदिउँ, त्यो समितिले काम गर्छ र त्यसको पछाडि के कस्तो साथ सहयोग गर्ने हो, कसरी त्यसलाई चाहिँ समितिलाई साथ सहयोग गर्ने हो, त्यो कुरा त छँदैछ। र त्यसै गरी यही अहिले जुन चाहिँ टिकाराम धिमाल भुइँकटरेको घर निर्माणका लागि जुन चाहिँ आर्थिक सङ्कलन समिति भनेर चाहिँ अहिले धिमाल जाति विकास केन्द्रले चाहिँ हामीहरूलाई निर्माण गरिदिनु भएको छ। र यो समितिमा हामी 5 जना छौँ। 5 जना मध्येमा जस्तै जुन अहिले चाहिँ जुन अशोक दर्जी घर निर्माण समितिका संयोजक जुन भनौँ समाजसेवी नै भन्न रुचाउँछु म, उहाँ गर्दा गर्दै पनि अहिले फेरि पनि यहाँनिर उहाँलाई नै जुन चाहिँ टिकाराम धिमाल भुइँकटरे जुन चाहिँ यो आर्थिक सङ्कलन समिति जुन उहाँको घर निर्माणका लागि आर्थिक संयोजक जुन चाहिँ धिमाल जाति विकास केन्द्र हाम्रो पूर्ण दाइलाई के अरे दिनुभएको छ। र त्यसै गरी यो आर्थिक समितिको म सचिव रहेको छु। र त्यसै गरी अहिले हामीमा हाम्रा कोष अध्यक्ष रक्की धिमाल हुनुहुन्न, जुन रक्की धिमाल चाहिँ धिमाल फाउन्डेसन नेपालको चाहिँ संयोजक पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग नेत्रकुमार धिमालजी हुनुहुन्छ, जो चाहिँ धिमाल जाति विकास केन्द्र झापा जिल्ला क्षेत्र नम्बर जिल्ला अध्यक्ष, झापा जिल्ला अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी गणेश धिमाल जुन चाहिँ यहाँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ जुन चाहिँ धिमाल युथ ग्रुपको संयोजक हुनुहुन्छ। उहाँहरूको एउटा छुट्टै युथ ग्रुप छ, उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा यस्तै साथ सहयोग गर्दै आउनुभएको छ, विभिन्न कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ। र त्यसै गरी अब हामी जुन चाहिँ किन यो समिति गठन गर्न पर्यो भन्ने यसमा चाहिँ कस्तो भने अब धेरै ठाउँबाट कुराहरू आइसक्यो, आर्थिक सङ्कलन हुँदैछ, भुइँकटरेको लागि पनि आर्थिक आउँदैछ। र मलाई पनि जुन चाहिँ बहराइन धिमाल समाज बहराइन भनेर चाहिँ जुन एउटा समिति गठन भएको छ, उहाँ एकजना दाइसँग चाहिँ हामीहरूको एक मेरो कुरा भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ त, भुइँकटरे त्यो टिकाराम धिमालको लागि हामी यहाँनिर पैसा सङ्कलन गर्दैछौँ, आर्थिक सङ्कलन गर्दैछौँ उसको घर निर्माणका लागि भनेर। र उहाँ र मेरो लगभग झन्डै 15-20 मिनट जति फेसबुक च्याट भयो र ठिकै छ, तपाईँहरू गर्दै गर्नुहोस्, हामी पनि यतातिर अभ्यास गर्दै गर्छौँ। र अब कहाँ कहाँ थाहा सुनेको छ र टिकाराम धिमालका बारेमा चाहिँ जुन पैसा सङ्कलन हुँदैछ अरे, तर कहाँ हुँदैछ त, कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म कहाँनिर सङ्कलन हुँदैछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। र अब चाहिँ जति पनि जुन टिकाराम धिमाल भुइँकटरेको लागि आर्थिक जुन चाहिँ सङ्कलन हुँदैछ, जुन पठाइँदैछ विदेशबाट, जुन चाहिँ विदेशी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ पसिना बगाएर चाहिँ एउटा नेपालमा जुन चाहिँ एउटा जुन चाहिँ यस्तो अब दयनीय अवस्थामा भएका जुन चाहिँ परिवारहरूलाई, जुन चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँकोहरूले खाइपाई गरेर उहाँहरूले एउटा भनौँ न खाजा खर्चको पैसा कटाएर भए पनि जम्मा गरेर पठाइदिनुहुन्छ। तर त्यो पैसा चाहिँ कहाँ जाँदैछ त, कहाँ कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म हामीलाई थाहा छैन। र अब चाहिँ जुन हाम्रो एउटा समिति बनेको छ, जुन चाहिँ धिमाल जाति विकास केन्द्र नेपालको मातहतमा रहेर चाहिँ जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालको घर निर्माणका लागि जुन आर्थिक सङ्कलन गर्ने जुन अहिले हाम्रो यो समिति बनेको छ, यो समितिलाई नै तपाईँहरूले चाहिँ फोकस गर्नुहुन्छ र यो समितिहरूसँगै चाहिँ मजाले तपाईँहरूले कुरा गरिदिनुहुन्छ र हामीसँग बुझेर मात्रै तपाईँहरूले रकमहरू आर्थिकहरू देश विदेशबाट चाहिँ जुन सङ्कलन भएका पैसा रकमहरू चाहिँ हामीहरूलाई तपाईँहरूले चाहिँ बुझेर मात्रै पठाइदिनु हुन म यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूमा म अनुरोध गर्दछु।
जस्तो प्रश्न गरौँ है, एउटा के छ भने तपाईँले भन्नुभयो अब समिति बनेको छ आर्थिकको लागि भन्नुभयो, यो घर निर्माण समितिको संयोजक उहाँ हो कि आर्थिक सङ्कलनको संयोजक मात्र हो?
अहिले चाहिँ कस्तो भने हामीहरूले सबभन्दा कुरो घर निर्माणका लागि आर्थिक चाहिन्छ, आर्थिक बिना निर्माण हुँदैन। र अहिले चाहिँ कस्तो भएको छ भने हामीहरूले अहिले जुन हाम्रो समिति छ, जुन चाहिँ उहाँ पूर्ण दाई हुनुहुन्छ, उहाँ आर्थिक समितिको संयोजक चाहिँ हो। जस्तै हामी चाहिँ उहाँलाई चाहिँ जुन स्वदेश तथा विदेशबाट आएका रकमहरू जति पनि छन् त्यसलाई हामीले कलेक्सन गरेर कति हुन्छ त हामीसँग, हामी जुन चाहिँ भुइँकटरे होइन, जुन चाहिँ टिकाराम धिमालको घर निर्माण गर्न सक्ने रकम सङ्कलन हुन्छ कि हुँदैन, त्यसलाई चाहिँ हामी पहिला रकम सङ्कलन गर्ने, त्यस पछाडि चाहिँ कस्तो तरिकाको घर निर्माण गरिदिने भन्ने कुरो निर्माण समिति त्यसलाई पछि पनि बनाउन सकिन्छ। र त्यो निर्माण समिति भएन भने हामी चाहिँ कस्तो भने हाम्रो सल्लाह अनुसार हामीहरूको जुन चाहिँ समिति त्यो निर्माण समिति नबनाइकन पनि हामी आर्थिक समितिले नै पनि गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
जस्तो होइन, हामी धेरैले यो विषयमा युट्युबरहरूले पहल गरेका छौँ होइन, धेरैतिरबाट सहयोगहरू जुटिरहेको छ। पर्सनली हामीले धेरै सहयोग एराउन्ड 80,000 जस्तो सङ्कलन रकम हस्तान्तरण गरिसकेका छौँ हाम्रो अहिलेको आर्थिक संयोजक भनौँ पूर्ण वाइबालाई होइन। यो त प्रत्यक्ष मात्रामा सबैलाई थाहा छ र उहाँ नै भइसकेपछि त्यो पैसा उहाँसँग नै गयो होइन। अरू यस्तो धेरै पैसाहरू सङ्कलन भएको भन्ने सुनिएको छ, त्यो पैसाहरू अब कसरी तपाईँहरू मार्फत आउँछ?
अब त्यो पैसालाई चाहिँ जस्तै अब कसरी अब थाहा हुन्छ, अब जस्तै कसले के हुँदैछ, अब जस्तै अब अहिले योभन्दा अगाडि थाहा भएको थिएन। अब जुन समिति बन्यो, समिति बनेपछि खुल्दुली हुन्छ, सबैलाई चासो हुन्छ, चासोको विषय हुन्छ। त्यसमध्येमा चाहिँ अब त्यतिकै त्यतिकै चाहिँ अब जुन चाहिँ आर्थिक जुन स्वदेश तथा विदेशबाट आएको हुन्छ होइन, प्लिज तपाईँहरूले त्यस्तो जुन चाहिँ एउटा यस्तो परिवारको लागि जुन उहाँहरूले पठाइदिनु भएको रकम, उहाँहरूले सहयोग गर्नुभएको रकम पक्कै पनि अहिले यो हाम्रो जुन चाहिँ अहिले हामीलाई जुन चाहिँ भिडियो हेरिराख्नु भएको छ, जुन चाहिँ जस्तै सहयोगी लगायत विभिन्न व्यक्तिहरूले उहाँहरूले चाहिँ एउटा धर्म सम्झेर जुन चाहिँ उठिसकेको रकम चाहिँ एउटा आफ्नो धार्मिक हिसाबले एउटा चाहिँ स्वच्छ मनले चाहिँ पक्कै पनि आएर हामीलाई दिनुहुन्छ होला भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले नै चाहिँ पहल गर्नुहुन्छ गर्नुहुन्न त्यो पैसा तपाईँहरूसँग?
हामी त्यही त भन्दैछौँ, अहिले यहीँबाट पनि भन्दैछौँ, जुन चाहिँ आर्थिक जुन चाहिँ यो समितिभन्दा अगाडि जति पनि रकम सङ्कलन भएको थियो, पक्कै पनि त्यो रकम सङ्कलन यहाँहरूले जसले जसले रकम सङ्कलन गर्नुभएको छ त्यो उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ जुन चाहिँ आर्थिक समितिलाई चाहिँ जिम्मा लगाइदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास छ का साथ हामी चाहिँ उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छौँ।
जस्तो कि पूर्ण सरलाई मैले सोध्न चाहेँ, घर निर्माणमा तपाईँ त छिमेकीले आग्रह गरेर यो संयोजक त म गरिरहेको छु भन्नुभएको थियो अघिल्लो दिनमा। धिमाल समुदाय जसरी उहाँहरू चाहिँ टिममा कसरी जोडिन पुग्नु?
सर्वप्रथम त यहाँ सम्पूर्ण मिडियाकर्मी, फोकस टिभी, इन्साइडर, युवा वन नेपाल अनि हाम्रो दुई तिनवटा टिभी, सरी नाम भन्न आएन है, त्यति बोल्न पनि जान्दिनँ। पहिले अशोक दर्जीको घर निर्माणमा संयोजक बनाइयो, त्यस पछाडि त्यहाँ काम गर्न नजिकै छ र यहाँका स्थानीयहरूले पूर्ण दाई त्यहाँ छ, यस्तो स्थिति अवस्थामा छ, भुइँ कटेरको घर, त्यहाँ पनि जाइदिउँ भन्नुभयो, पख्नु पख्नु भनियो। मिडियाहरू अनि जब आउन थाले त्यहाँदेखि सबै मिडियाहरूलाई पनि हामीले आज जसरी यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले बोलाइएको छ, त्यसरी नै बोलाउँदै बोलाउँदै जाँदाखेरि युवा मन नेपाल मार्फत हामीले के भन्यौँ भने अब चाहिँ सहयोग गर्नु पर्ला, अब हामी सबैले यो गरिबको लागि सहयोग गर्नु पर्ने अवस्था छ भनेर पटक पटक भिडियो युवा मन नेपाल फोकस टिभी मार्फत हामीले देखाइयो र त्यसमा कस्तो प्रतिक्रिया आयो भने सबैले होइन उसको पनि साह्रो दयनीय छ, नर्कबाट स्वर्ग निकाल्नुपर्छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भयो। उहाँहरूको प्रतिबद्धताले हाम्रो पनि मनले एउटै मन मिले जस्तो लागेर हामीले अभियान सुरु गऱ्यौँ। अभियान सुरु गर्दाखेरि धेरै देश विदेशबाट जस्तो स्पेनबाट, अमेरिकाबाट, पोर्तुगलबाट, बहराइनबाट, दुबईबाट धेरै साथीहरूले मलाई फोन गरे, कहाँ कसरी जम्मा गर्ने भन्दाखेरि हामीले अहिले तत्काल त हामी नै छौँ, हामीलाई गर्दै गर्नुहोला, पछि कोही के अरे समिति बनेछ भने उहाँलाई हस्तान्तरण गर्छौँ भन्यौँ। त्यसै क्रममा अनि हामीले यहाँ हाम्रो धिमाल समूह भनौँ केन्द्रीय परिषद, धिमाल केन्द्रीय परिषद विकास केन्द्रमा पनि पहल गऱ्यौँ। उहाँहरू पनि आउनुभयो, हेर्नुभयो। इटरीबाट पनि शमशेरजीहरू, नगरपालिका प्रमुखहरू आउनुभयो, धिमाल जातीय प्रमुख पनि आउनुभयो। उहाँहरू स्थानीय यहाँ भाइहरू, रक्की भाइहरू भन्ने जो अहिले गणेश भाइहरू हुनुहुन्छ, यहाँ बहिनीहरू आउनुभयो होइन। सबै आउँदाखेरि के गरौँ त, कसरी गरौँ अब भन्दाखेरि लो अब हामी एउटा तयार गर्छौँ भनेर हिजो मात्रै भर्खर धिमाल केन्द्रीय विकास केन्द्रबाट तपाईँहरूलाई यसरी आर्थिक संयोजक बनाइएको छ भनेर समाचार आउँदाखेरि म धेरै खुसी भएँ। हिजो त म कस्तो भने एक्लै जस्तो लाग्थ्यो, आज त धेरै साथीहरू छन्, त्यसमा पनि धिमाल जातिका साथीहरू आउनुहुँदा मलाई एकदम गौरव लागेको छ। र आजसम्म मोटामोटी म कहाँ आएको मैले पटक पटक भन्दै पनि आएको छु। अहिले भर्खरै पनि मलाई फोन आएको थियो, जो कि हाम्रो सिन्धुपाल्चोक बस्ने के नाउँ छ भने पर्नुहोस् है अलिकति है, सरी है, जे होस् भोलि म पैसा आएपछि सिन्धुपाल्चोक बस्ने निमसुना गुरुङज्यूले 5000 उहाँबाट युएबाट पठाउँछु भन्नुभएको छ। हुन्छ भोलि अब हामी पठाइदिनु होला, भोलि हामी कलेक्सन गर्छु। योभन्दा अगाडि उहाँको लागि प्रतिबद्धता धेरैले गरेका छन्। मेरो छोरीहरू पनि युएसएमा बस्छन्, उहाँहरूले पनि करिब करिब 1 लाख जस्तो उठाएर पठाउने भन्दैछन्, कलेक्सन भइराखेको छ। त्यस्तै हङकङबाट पनि छ होइन।
नमस्कार यहाँलाई।
नमस्कार।
भुइँकटरेजीको को पर्नुभयो यहाँ?
मम्मी
मम्मी पर्नुभयो। भुइँकटरे अहिले कहाँ छन्?
पढ्दैछन्,
अहिले कहाँ छन् रे
खुलामा पढ्दैछन्।
थाहा छैन? ए फुलबारी पढ्दै? फुलबारीमा? ए कतिमा पढ्दैछन् अहिले?
भोलि कतिमा पढ्दैछन् थाहा भएन।
अहिले आएको छन् कि छैनन् घरमा?
अस्ति आएको थियो।
अस्ति आएको थियो। यहाँ चाहिँ को को बस्नुहुन्छ?
तिनजना बस्छ।
को को बस्नुहुन्छ तिनजना? तपाईँ अनि तपाईँको बुढा र छोरा
होइन, छोरी सानो छ।
सानो भुइँकटरे चाहिँ पढ्दै हुनुहुन्छ होइन त? कति समय भयो यसरी यहाँनिर यस्तो उसमा बस्नुभएको?
भयो होला,
कति वर्ष भयो?
एक वर्षै भयो होला।
एक वर्ष भयो। पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
पहिले चाहिँ बस्नु।
पहिला अर्को ठाउँ बस्नुहुन्थ्यो। जस्तै यो घर बनाउने कुराहरू पनि भइरहेको छ, हजुरको जुन अशोक दर्जीको घर बनेसँगै यहाँलाई पनि सहयोग आइरहेको छ भन्ने कुरा सुने हामीले। तपाईँलाई केही जानकारी छ सहयोगहरू आएको छ भन्ने? घर बन्छ भन्ने आशामा हुनुहुन्छ? बन्ला कि नबन्ला घर? के लाग्छ यहाँ बताइदिनुहोस् न। घर बन्छ भन्ने कुराकानी भइरहेको रहेछ नि त, जुन हामी अगाडि एउटा आर्थिक कुरा पनि भयो, पैसाको कुरा होइन, बन्छ भन्ने आशमा हुनुहुन्छ?
बनाउँछ होला भन्ने।
बनाउँछ होला भन्ने लाग्छ। अशोक दर्जीको घर देख्नुभएको छ अहिले नयाँ बनेको, कस्तो लागेको छ त्यो घर?
राम्रै छ।
त्यस्तै घर बन्ला भन्ने आशामा हुनुहुन्छ? आशा लागेको छ जे होस् बन्छ भन्ने। यहाँको बुढा चाहिँ कहाँ जानुभयो अहिले?
कहाँ पढेको
काम के के गर्नुहुन्छ तपाईँहरूले?
गर्नुहुन्न, उसले काम बिमारी छ।
बिमारी
अनि अहिले कामदेखि गरेर आएको।
हो र तपाईँ चाहिँ कामदेखि गएर आउनुभयो? के काम गर्नुहुन्छ तपाईँले?
धान रोप्नु।
धान रोप्ने काम गर्नुहुन्छ? पैसा दिन्छन् कि त्यतिकै रोप्ने काम हो?
पैसा दिन्छ।
त्यो पैसाले खानको लागि पुग्छ त? खान पुग्छ त त्यो पैसाले? अलिअलि पुगेको छ भनेको। अहिले धान रोप्ने काम कतिको धेरै कहाँ कहाँसम्म जानुहुन्छ धान रोप्न?
एकै हुने।
यतै झापातिर, यतै वरिपरि जानुहुन्छ?
जे होस् घर बन्छ भन्ने आशामा हुनुहुन्छ। यस्तो हिलो हिलो भएको ठाउँमा बस्नुभएको रहेछ र यस पछाडि पनि घर बन्ला अब अशोक दर्जीकै जस्तै अथवा सामान्य रूपको भए पनि भन्ने आशा छ। अशोक दर्जीको बुवा मम्मीसँग कुरा हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
अब
घर बन्ला नबन्ला भन्ने कुराकानी हुन्छ कि हुन्न?
हुन्छ, कहिले काहीँ हुन्छ,
कहिलेकाहीँ हुन्छ है। अब हाम्रो जस्तै घर बन्ला भन्ने कुराकानी हुन्छ त?
भएको चाहिँ छैन।
छैन। अनि अशोकसित कुरा भएको छ? अशोक भाइसँग के भन्छ अशोक भाइले? उहाँको गीत सुन्नुभयो?
सुनेको राम्रै छ।
कस्तो लाग्यो? के नाम थाहा छ गीत?
थाहा छ।
भन्नुहोस् न के हो नाम भनिदिनुहोस् न, नगाए पनि।
नाम, उसको नाम
अशोक के अरे गाएको गीतको नाम
उयो
मन बिनाको भन्ने छ नि,
मन बिनाको धन भन्ने गाउँछ।